मर्निङ सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। अनि सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। आज चाहिँ हामी फेरि चर्च जान आँटेको सक्यौँ। अनि यसो अब हामी खाना खाएर पनि हिँडिसक्यौँ। हामी बाटोबाट मैले ब्लग स्टार्ट गर्दैछु। अनि यता ससुरा भा कोक्क गाँगा लाउ किन अर्को त गृह। आज चाहिँ त्यहाँ एउटा महत्त्वपूर्ण प्रोग्राम भइरहेछ बप्तिस्माको लागि, अनि त्यहीको लागि जाँदैछौँ। अनि हाम्रो मामा चाहिँ रुम जानुहुन्छ, उहाँको रुमतिर। उहाँ मामा चाहिँ यहीँमा जानुहुन्छ। अनि हजुर हामी चाहिँ हिँडेर जाने। गिन आकिन बारी nga gunga gurni di kansa है गिन nga बारी गिन नबजा गहिको हुडी बजार दी गिन पड्याङ्गिनी है है ओ मामा हिने मामा है फोन डाउन के दाते। ल साथीहरू, हाम्रो कान्छा ससुराबा गइसक्नुभयो। अनि हामी बाउ छोरा चाहिँ हिँडेरै जाँदैछौँ। चर्च हो यही एरियामा पर्छ, यो त भित्रपट्टि। अनि सो त्यो चाहिँ अलि नजिकै छ, त्यसले गर्दा हामी किन अटोमा जाने भनेर चाहिँ हामी हिँडेर जान्छौँ। आऊ स्पाइडरम्यान झोला घुर मा घुर्दे हो त्यो रहेछ नमरा। ल लिनुहोस्। आमामा झोला लिएर ल पसलमा आइसक्यौँ हामी। कहाँ पैसा
50को नआउने भन्ने कुरो भयो।
दाइ त्यो ऊ दिनुहोस् त, के अरे चिप्स छ, चिप्स दिन्न, चिप्स किन्न लाँदै
40को 40को होला।
है, चिप्स दिनुहोस्। यो पिरो हुन्छ कान्छ, त्यो हुँदैन, हुँदैन त्यो। अह त्यो हुँदैन, अलिक त मागौँला नपिरोमा।
पिरो छैन होला, यो होला सस्तोमा।
त्यही निकालौँ है दाइ।
यो निकाल्यौँ?
त्यही निकाल, दुईवटा निकाल्थ्यो।
एउटा
तिनवटै हालिदिनुहोस् दाइ, त्यो तिनवटा होला, 10 रुपियाँ त होला नि। अनि हामीले बाबुको लागि चाहिँ पसलमा गएर चिप्स किनिसक्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ। अब हामीलाई अलिकति ढिलो भइरहेछ, अलिक छिटै जानुपर्ने हुन्छ हामी है त। साथीहरू हामी चाहिँ यहाँ चर्चमा आइसक्यौँ। आज चाहिँ हाम्रो एकदम विशेष कार्यक्रम छ। अनि सो त्यसले गर्दा चाहिँ हामी 8 बजी नै यहाँ उपस्थित भइसकेका छौँ। अब आजको कार्यक्रम खास विशेष गरेर के हो भने बप्तिस्मा लिँदैछौँ हामी नयाँ विश्वासीहरूले।
साथीहरू हाम्रो बप्तिस्मा लिने त्यो तयारीको लागि क्लास हामीले भ्याइसक्यौँ। अनि त्यसपछि मेरो मेडिसिन सकिएको हुँदा हामी दुई बाउ छोरा अनि हाम्रो माधव सर हामी हस्पिटलतिर, हाम्रो यात्रा हस्पिटलतिर लाग्दैछ। अनि त्यसपछि हामी त्यहाँदेखि बप्तिस्मा दिने ठाउँसम्म फेरि फर्केर आउनुपर्नेछ है त। आज मौसम अलिकति खराब भएको हुँदा हुरी बतास चलिरहेको थियो, एकदम बाहिर हिँड्न एकदम गाह्रो भइरहेको थियो। हामी हस्पिटलमा गयौँ, हस्पिटलबाट औषधि लिएर लगतै हामी खोला पुगिसक्यौँ। अनि त्यहाँ साथीहरूले बप्तिस्मा लिँदै थिए। अनि सबैजनाले पालै पालो बप्तिस्मा लियौँ। हामी सबैजनाले बप्तिस्मा लियौँ। मेरो छोरालाई त्यहाँ दाईहरूको साथमा छोडेर म पनि तयारी र अवस्थामा बसेँ साथीहरू है। अनि सबैजनाले मेरो अगाडि बप्तिस्मा लिनुभयो। मैले चाहिँ अन्तिम बप्तिस्मा लिएँ। आज हामीलाई त्यो खोलाको पानीले मात्रै हाम्रो अगुवा हाम्रो पास्टर बाहरूले बप्तिस्मा दिनु भएन, आकाशबाट पानीको झरीले पनि हामीलाई बप्तिस्मा दियो। त्यो सायद मलाई लाग्छ पवित्र आत्माले आकाशबाट पानी वर्षाएर अझ पनि हामीलाई उहाँले पनि बप्तिस्मा दिँदै हुनुहुन्थ्यो, त्यस्तो महसुस भइरहेको थियो साथीहरू है। अनि एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँले पनि हामीसँगै बप्तिस्मा लिँदै हुनुहुन्थ्यो। उहाँलाई एकदम गाह्रो भइरहेको थियो त्यो पानीमा डुब्नको लागि, तर पनि एउटा परमेश्वरको आज्ञा र परमेश्वरको वचन अनुसार हामी बप्तिस्मा लिनै पर्ने हुन्थ्यो। भित्री हृदयबाट पवित्र हुनलाई पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ भने एउटा परमेश्वरको आज्ञा र बाहिर जनमासमा देखाउनको लागि हामीले प्रभु येशूलाई भित्री हृदयदेखि नै विश्वास गऱ्यौँ भनेर एउटा प्रमाण देखाउनको लागि हामीले पानीमा डुबेर बप्तिस्मा लिनुपर्ने थियो। र हाम्रो प्रभु येशू मरेर गाडिनु भयो अनि 3 दिनमा बौरी उठ्नुभयो र उहाँसँगै हाम्रो आत्मा पनि मरिएर गाडियो अनि त्यसपछि उहाँ सँगसँगै हाम्रो आत्मा पनि बौरी उठ्यो अनि हाम्रो सबै पापहरू, सबै अधर्म अपराधहरूलाई हामीले गाडिसक्यौँ र हाम्रो शुद्ध हृदय र आत्माको बौरी उठ्यो भनेर एउटा त्यो प्रक्रियाको हिसाबले बप्तिस्मा लिनै पर्ने थियो। अनि हामीले त्यो प्रक्रिया पुरा गरिसक्यौँ आजको लागि, आजको दिनबाट। Thank you so much Jesus, thank you.
ल अशोक भाइलाई चाहिँ धेरै धेरै धन्यवाद अनि बधाई छ नयाँ जन्म लिनुभएको लागि। जय मसीह, जय मसीह।
साथीहरू, हामी चाहिँ बप्तिस्मा लिएर हामी चर्चमा आइसकेका छौँ। अब चाहिँ लगतै हामीले फेरि प्रपोज गर्नुपर्ने हुन्छ। अनि सो त्यसको लागि हामी यहाँ तयारी भएर बसिसकेका छौँ। यहाँनिर दुईजना दाईहरू हुनुहुन्छ अनि यता दिदीहरू, बहिनीहरू, यता सबैजना हुनुहुन्छ। अनि त्यहाँ गुरुआमा, अनि त्यसपछि यता सबैजना तयार।
ल बधाई छ हाम्रो अशोक भाइलाई है, नयाँ जन्म पाएको।
Thank you दाई, thank you so much. अनि सबै कुराहरू अनि पानी परेर पनि लुथ्रुक्कै बिजायो र पानी मात्रै बिजायो बिजायो। हामी त्यो खोलाको पानीले मात्र होइन, हाम्रो आकाशको पानीले पनि हामीलाई अझ पवित्र बनायो। ल, आज हामी सबैजनाले बप्तिस्मा लिएको अनि तपाईँहरूलाई कस्तो महसुस भइरहेछ आज? एकदम खुसी हुनुहुन्छ? ए ल, उहाँहरू दिदी, महिला दिदीबहिनीहरू, अनि त्यसपछि एकदम खुसी हुनुहुन्छ नि तपाईँहरू? ए जय मसीह। हजुर, ल, हाम्रो दिदी अनि बहिनी सबैजनालाई ल ल सबैजना। अनि यता हाम्रो दाजुभाइहरू, हामी तिनजना मात्रै पुरुष मान्छे हो है, अनि सबै महिला। म त देखाइसकेँ, अब अघि नै देखाएँ। अनि हाम्रो अगुवाहरू दाइहरू यता हुनुहुन्छ, अनि हाम्रो अगुवा पास्टर बाहरू यता।
मृत्यु तपाईँलाई, जीवन मलाई, प्रेमलाई किन यस्तो?
साथीहरू, हामी लगत्तै अब प्रपोज लिनको लागि तयारी अवस्थामा बस्यौँ र हाम्रो पास्टर बाले हामीलाई त्यो प्रपोज दिनको लागि उहाँ खतिनु भएको थियो। अब हामीले लगतै प्रपोज लियौँ अनि त्यसपछि अब खाना खान्छौँ हामी है त।
मेरो खाना कम त ठुलो छैन दादा। ल अब हामीले यहाँ चाहिँ भोजन खाँदैछौँ। भोजन खाना लिएर खानु दिनु के ल्याइदिने भनेपछि म प्लेटमा ल्याइदिन्छु। ए ल यहाँनिर लास्ट नमान्नु होला, मैले भिडियो बनाइरहेको छु, यसलाई मुकबाङ ब्लग भन्छ। खाइरहेकोलाई केही फरक पर्दैन। ल मतिर पनि फर्काएँ, तपाईँहरूले फेरि गुनासो गर्नु होला, आफूलाई नदेखाउने हामीलाई मात्र देखाउने भन्ने होला। फेरि मैले खाना थपेको। ल साथीहरू, हामीहरू चाहिँ खाना खाएर सबै कुराहरू सकाइसक्यौँ। अब चाहिँ जाने हो हजुर। ल उहाँहरूलाई पनि धन्यवाद छ। सर जय मसीह। हुन्छ सर, हामी लाग्यो। कहिले फर्किनुहुन्छ तपाईँहरू?
हामी भोलि, आज पानी पऱ्यो, भोलि
ए हुन्छ, राम्रोसँग जानु होला, प्रार्थनामा सम्झिन्छौँ हामी।
एकदम।
हस्, thank you. जय मसीह। हजुर। ल चल गया चल गया, हेत तेरे हेत तेरे हेत तेरे, यस्तो आत्तिएको छ अहिले। ल आमामा, अहिले त सबैसँग घुलमिल गर्नमा अप्ठ्यारो मान्दैन अहिले त। अस्ति भर्खरै गाउँबाट ल्याउने बेला यस्तो खुम्ची अलि एकदम साँगुरो जस्तो थियो, अहिले पुरै फ्रेङ्कल भइसकेको छ है। ल ओके जाम। नलौ गुवा आलौ गुवा मा गेन गुवा त्यहाँबाट किलोमिटर। ल साथीहरू, हामी चाहिँ अब आफ्नो गन्तव्यतिर घरतिर लाग्दैछौँ। हो हो हो, नपाते कान्छा कान्छा नपाते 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 नझिन्ज नझिन्ज हो। त्यहाँ हाम्रो सामान प्लास्टिक छुँदैछ, कस्तो दिमागी मैले त्यही छोडेछ हे। ल हुन्छ, ल मेरो ब्लगमा तपाईँहरूलाई अघिदेखि स्वागत नै छ। फेरि तपाईँको सामानसँग साथीहरू दिनु होला। जय मसीह। हस् जय मसीह, जानु होला है दिदी, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। Thank you. हस् हस्, होइन अब त उता घर थाहा भइहाल्यो।
अब उ गर्न के अर्को त्यो सुसमाचार सुन न।
हुन्छ हुन्छ, म आउँछु, त्यहाँ दाईहरूसँग आउँछौँ। ल उता अब लागियो। साथीहरू, यो गाउँ चाहिँ यति दामी भइसकेको छ। हाम्रो चर्च त्यही हो। अनि आज मौसम सफा छ है। ताम गहुँ खसालेर गहुँ दैछ अरे गे तामै के दाजु बा। ल अब चाहिँ हामी रुममा गएर भेट्नुपर्छ साथीहरू है त। साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ अनि पानी परिरहेको छ। आज चाहिँ जब हामीले बप्तिस्मा लिने सुरु गऱ्यौँ, बप्तिस्माको चाहिँ हाम्रो त्यो जो प्रक्रिया सुरु भयो त्यहाँदेखि आकाशबाट पानी आएको छ। अनि मलाई चाहिँ यो पवित्र आत्माले भन्दै हुनुहुन्छ कि हामी डुब्दै गरेको पानी अनि यहाँ बग्दै गरेको पानीले मात्रै हामीलाई बप्तिस्मा दिनु भएन हाम्रो अगुवाहरूले, हाम्रो पिता पुत्र पवित्र आत्माले। तर हाम्रो पवित्र आत्मा प्रभु येशूले चाहिँ माथि आकाशबाट, त्यो स्वर्गबाट त्यो स्वच्छ पानी बर्साएर त्यो द्वारा पनि हामीलाई बप्तिस्मा दिनुभयो। Thank you so much त्यसको लागि, सबै कुराहरूको लागि। Thank you so much Jesus. अनि सबैजना मेरो शुभचिन्तक अनि मेरो लागि प्रार्थना गर्नुहुने ती साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदछु। र साथै अब पुरानो वर्ष गइसक्यो, यदि बाइचान्स मैले 2081 सालमा जो कसैको जान अन्जानमा मैले चित्त दिल दुखाएछु भने अनि मेरो कारणले कसैको मन दुखेको छ भने मलाई क्षमा गरिदिनुहोस्। म पश्चाताप गर्दछु। मैले जान अन्जानमा तपाईँहरूको बिना गल्तीमा पनि म तपाईँहरूको दिल चित्त दुखाएको हुन सक्छु, त्यसको लागि मलाई माफ गरिदिनुहोस्। Thank you so much Jesus. मलाई अझ नम्र बनाउनुहोस्, अझ मलाई कोमल बनाउनुहोस् र तपाईँको पवित्र आत्माले मलाई भरिदिनुहोस्। Thank you. साथै यहाँहरू सबैजनालाई आउँदै गरेको नयाँ वर्ष 2082 सालको धेरैभन्दा धेरै शुभकामना पनि दिन चाहन्छु। अनि नयाँ वर्ष 2082मा तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, अनुग्रह अनि उहाँको हरेक प्रेम र प्रशस्तता र पवित्र आत्माले भर्नुभएको होस्, यही शुभकामना छ। बाँकी कुराहरूको ब्लगमा भेटौँला साथीहरू। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिउन्। फेरि भेटौँला। ओके, धन्यवाद।